पोखराको सहरमा विभिन्न सङ्घ संस्थाको आयोजनामा दैनिक जसो विभिन्न कार्यक्रमहरू भइरहन्छन्। त्यसमा पनि स्वास्थ्य शिविर अधिकांश सङ्घ संस्थाले नियमित तालिका जस्तै गरी गर्दै आइरहेका छन्। तर शुक्रबार पोखरा 26 अर्घौं चोकमा रहेको सृजना बहिरा आवासीय माध्यमिक विद्यालयमा आयोजना गरिएको कार्यक्रम र त्यहाँको माहौल भने निकै भिन्न देखिन्थ्यो। बोल्न र सुन्न नसके पनि त्यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू आफ्नै भाषामा कुराकानी गरिरहेका थिए। उनीहरू निकै खुसी देखिन्थे, किनकि नेलम्बो नेपालले अत्याधुनिक सुविधा सम्पन्न प्रविधि युक्त भ्यानमा दक्ष चिकित्सक सहितको टोलीले एक हप्तासम्म उनीहरूकै विद्यालय प्राङ्गणमा निशुल्क मुख तथा दन्त शिविरको आयोजना गरेको छ। फागुनको 13 गतेसम्म यो शिविर सञ्चालन हुनेछ। उक्त शिविरमा पहिलो पटक कक्षा 11 की छात्रा यशोदा श्रेष्ठले आफ्नो दाँतको परीक्षण गराइन्। जीवनमा पहिलो पटक दाँतको उपचार, त्यो पनि आफ्नै विद्यालयमा शिक्षक र साथीहरूको बीचमा गर्न पाउँदा उनलाई निकै खुसी लागेको छ।
रमाइलो भयो, खुसी लाग्यो, ठिक छ।
डर हुन्थ्यो पहिला अलिकति दाँतको केही?
यस स्कुलमा भयो, डर भएको छैन।
अरू साथीहरूलाई के भन्नुहुन्छ?
यो सजिलो हुँदो रहेछ समस्या जाँचौँ सबैले भन्छु।
दाँतमा समस्या भए पनि परिवारलाई बुझाउन नसक्ने अथवा परिवारका सदस्यहरूले बुझ्न नसक्ने भएकाले समस्यामा पर्दै आएका उनीहरू नेलम्बोको यस कार्यक्रमबाट निकै लाभान्वित हुने विद्यालयकी प्रधानाध्यापक अनिता सिगदेलले बताउनुभयो। आफ्नो विद्यालयमा पढ्ने बहिरा विद्यार्थीहरूका लागि शिविर अत्यन्त उपयोगी हुने उहाँको विश्वास रहेको छ।
नेलम्बो नेपालले यो एक हप्ते दन्त शिविर आजबाट सञ्चालन गरेको छ। हामीहरू एकदम खुसी छौँ। हाम्रा विद्यार्थीहरू 46 जिल्लाका बच्चाहरू यहाँ पढ्छन्। विद्यार्थीहरूको घरमा पनि अभिभावकसँग भाषा मिल्दैन। विद्यार्थीले दाँत दुख्यो भनेर भन्यो भने अभिभावकले बुझ्ने अवस्था छैन, अभिभावकले पनि भाषा जान्नुहुन्न। त्यो भएर यो अवस्थामा पनि हामी निकै खुसी छौँ। बच्चाहरूलाई कुनै दाँत समस्या छ भने उनीहरूले समाधानको उपाय पाउने भए, उपचार पाउने भए, यसर्थ हामी निकै खुसी छौँ। विद्यार्थीहरू पनि धेरै खुसी छन्। अभिभावकहरू पनि धेरै चाहिँ विपन्न वर्गका हुनुहुन्छ कि उहाँहरूलाई के खाने के बस्ने भन्ने
ए जे होस्, दाँतको समस्या विद्यार्थीमा थियो, यो चाहिँ शिविर आएर धेरै राम्रो भयो भन्ने हो।
हजुर विद्यार्थीहरूलाई चाहिँ दाँत हाम्रो नेपाली समाजको परिप्रेक्ष्यमा धेरै महत्त्व पनि नदिने बानी छ है। साह्रै भयो दुख्यो भने मात्रै जाने, सामान्य अवस्थामा हेलचक्राइ गर्ने नि बानी छ र हाम्रो बहिरा विद्यार्थीहरूका लागि चाहिँ अत्यन्तै उपयोगी भयो।
देशका 46 जिल्लाका 230 जना फरक क्षमता भएका विद्यार्थी पढ्ने यस विद्यालयबाट निशुल्क मुख तथा दन्त परीक्षणको शुभारम्भ गरिएको नेलम्बो नेपालले आगामी दिनमा कुन कुन ठाउँमा कसरी यो शिविर सञ्चालन गर्दैछ त? नेलम्बो नेपालका अध्यक्ष एकदेव देवकोटा।
हामीले हरेक क्षेत्रमा चाहिँ व्यवस्थापनको चुस्त दुरुस्ततालाई ध्यान दिएको खण्डमा चाहिँ लाभान्वित सङ्ख्या धेरै पनि हुनेछ र त्यसमा चाहिँ लाभान्वित सहज रूपले चाहिँ हुनेछन्। त्यसको व्यवस्थापनको लागि अहिले यो सिङ्गो सेटअप त भएको छ र विभिन्न सरकारी निकायसँग चाहिँ सहकार्य गर्ने कुरा रह्यो, सङ्घ संस्थासँग सहकार्य गर्ने कुरा रह्यो, त्यो चाहिँ सम्पूर्णसँग सहकार्य गरेर स्वीकृति लिएर चाहिँ अगाडि बढ्ने हाम्रो कार्य योजना रहेको हुँदा हामी त्यसमा चाहिँ सफल रहनेछौँ भन्ने हाम्रो बुझाइ छ। निकट भविष्यमा चाहिँ रूपा गाउँपालिका र माछापुच्छ्रे गाउँपालिकामा स्वीकृतिको प्रक्रियामा छ र त्यसमा पुग्नेछौँ आगामी हप्ता।
विपन्न समुदाय र जैविक विविधता सहयोगी संस्था नेलम्बो नेपालले सुरु गरेको निशुल्क मुख तथा दन्त शिविरमा के के उपचार हुन्छ त? नेलम्बो नेपालका senior dentist surgeon doctor Roshan KC.
भ्यानभित्र चाहिँ एउटा टर्सरी केयर हस्पिटलमा हुनपर्ने मुख तथा दन्त साथै अनुहारको सम्पूर्ण उपचार हुन्छ। यसमा चाहिँ हामीले चाहिँ मुखको, जस्तो मैले अघि नै पनि भने, मुख क्यान्सरको चाहिँ स्क्रिनिङ, ओरल क्यान्सरको स्क्रिनिङ तथा सामान्य डेन्टल उपचारहरू जस्तै दाँत सफा गर्ने, उपचार भर्ने, दाँत निकाल्ने र ओरल क्यान्सरको लागि बायोप्सी स्याम्पल कलेक्सन गर्ने र सम्पूर्ण मुखभित्र भएको रोगको चाहिँ उपचार प्रोसिड्युर गरेर अथवा औषधि प्रिस्क्राइब गरेर हुने उपचारहरू सम्पूर्ण हुन्छ। साथसाथै यस परियोजनाले चाहिँ स्थानीय स्वास्थ्य कर्मीहरूलाई चाहिँ उचित तालिम दिएर र सचेतनाको कार्यक्रमहरू पनि सँगसँगै लाने प्रतिबद्धता दिन्छ।
नेलम्बो नेपालले सुरु गरेको यस अभियानमा गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयले पनि सहकार्य गरी दुर्गममा रहेका समुदायलाई विशेषज्ञ सहितको सेवा पुर्याउने गण्डकी प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। उहाँले एउटा भ्यानभित्र यति धेरै सेवा उपलब्ध गराएर सेवा सुरु गरेको गण्डकी प्रदेशमा यो नै पहिलो पल्टक भएको उल्लेख गर्नुभयो। डाक्टर शर्माले भन्नुभयो, यो दन्त सेवाको सन्दर्भमा एउटा क्रान्ति नै हो।
र यो भ्यान सहितको चाहिँ जुन सेवा छ यसको परिकल्पना के हो भनेदेखि हामीले आउटरिच प्रोग्रामहरू यो बाहिर लगेर जो हार्ड टु रिच एरियामा बसेको चाहिँ व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ यो सेवा दिनको लागि चाहिँ लक्षित छ। र हामीलाई लाग्छ नेलम्बो नेपाल र स्वास्थ्य निर्देशनालय मिलेर हामीले दुर्गम ठाउँ जहाँ जसको जो व्यक्तिहरू, जो बच्चाहरू, जो समुदायको व्यक्तिहरू उहाँले चाहिँ दाँतको डक्टरहरूलाई देख्न सक्नुभएको छैन, आफ्नो दाँत कहिल्यै उपचारको रूपमा चाहिँ देखाउन पाउनु भएको छैन, त्यो ठाउँमा पुगेर हामीले उहाँको दाँतको समस्याको चाहिँ यो लेखाजोखा गर्ने, डायग्नोसिस गर्ने र उपचार गर्ने केन्द्रमा चाहिँ यो भ्यान चाहिँ उपलब्ध हुन्छ। यो सम्भवतः गण्डकी प्रदेशको पहिलो यो यस्तो एडभान्स्ड एउटा चाहिँ टेक्नोलोजी हो जहाँ हामीले एउटै भ्यानभित्र त्यहाँ बेड छ, डेन्टल चेयर छ, स्टरलाइजेसनको सिस्टम छ, पानीको सिस्टम छ, एक्सरेको सिस्टम छ, हरेक कुरो डिजिटाइज छ। यो हिसाबले हामीले यो एउटा दन्त सेवाको चाहिँ सन्दर्भमा एउटा क्रान्ति सुरु गरेका छौँ। र अहिले भर्खरै हाम्रो चाहिँ नेलम्बोको चाहिँ अध्यक्षज्यूले भने जस्तै अब हामीले यसको प्रभावकारिता हेर्ने र कहाँनिर हामीले चाहिँ अझ सुधार गर्नुपर्ने एरिया हुन्छ त्यो हेर्ने र त्यस पछाडि अरू यसलाई एक्सपान्सन गर्दै जाने। यो एउटा भ्यानबाट हामीले 3-4वटा 5वटा भ्यानसम्म पनि बनाउन सक्ने सम्भावनालाई चाहिँ हामीले राखेर चाहिँ हामी काम गर्दैछौँ।
सिर्जना बहिरा आवासीय माध्यमिक विद्यालयबाट सुरु भएको यस अभियान गण्डकी प्रदेशका विभिन्न ठाउँमा लैजाने नेलम्बो नेपालको योजना छ। नेलम्बो नेपालका अध्यक्ष देवकोटाका अनुसार अध्ययन अनुसन्धान गरी आवश्यकता र अनुरोधलाई पहिचान गरी सेवा उपलब्ध गराइनेछ। नेलम्बो नेपालले कुनै एक व्यक्तिले निशुल्क मुख र दन्त परीक्षण गरिसकेपछि पुनः फलोअपमा गएर पनि सेवा दिनेछ।
हामीले त्यहाँका आवश्यकतालाई पहिचान गर्छौँ, त्यहाँका अनुरोधलाई पहिचान गर्छौँ, त्यसपछि चाहिँ कार्ययोजना बनाएर जाने कुरा छँदैछ। सुरुमा हामी आफै जान्छौँ आफ्नो इनिसिएसनमा, त्यसपछि क्रमिक रूपमा चाहिँ विभिन्न सङ्घ संस्था सरकारको अनुरोधमा चाहिँ हामीले त्यो ठाउँमा आवश्यकता रहेको खण्डमा, आवश्यकता चाहिँ त सम्पूर्ण ठाउँमा छ जस्तो लाग्छ, यो दाँत र मुखको कहीँ पनि अब अनावश्यक छैन, आवश्यक छ, तर पनि हाम्रो पहिचान भनेको चाहिँ विपन्न समुदाय नै हुनेछ र ग्रामीण भेग नै हुनेछ। यसको सञ्चालनको लागि चाहिँ हामीले के गरेका छौँ भने एक ठाउँमा जुन ठाउँमा आज यहाँ छौँ, एक महिनापछि पुनः फेरि यही ठाउँमा आएर आज गरेका उपचारहरू चाहिँ एक महिनापछिको अवस्था के छ त्यसको पहिचान पनि गर्नेछौँ। त्यसकारण चाहिँ त्यो सही व्यवस्थापन हुन्छ, फलोअप सहित दाँत र मुखको सम्पूर्ण उपचार गर्ने हाम्रो लक्ष्य छ र त्यो लक्ष्यमा चाहिँ हामी पूर्णता पाउँछौँ भन्ने हाम्रो विश्वास छ।
हाम्रो चाहिँ नेलुम्बो नेपालको यो प्रोजेक्ट अति नै फरक किन पनि छ भन्दाखेरि हाम्रो यो भ्यानले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यो परियोजनाले कम्प्लिट ट्रिटमेन्ट चाहिँ दिन्छ। कसरी दिन्छ भन्दाखेरि हाम्रो ट्रिटमेन्टको क्याम्पको अवधि पनि एक दिन दुई दिन नभइकन कम्तीमा 6 दिन 7 दिनको छ। त्यो भित्र नै हामी सम्पूर्ण त्यहाँको जनसमुदाय अथवा सृजना बहिरा स्कुलकै सम्पूर्ण विद्यार्थीलाई हामी उपचार गर्छौँ। र हाम्रो अर्को एउटा टार्गेट के छ भन्दाखेरि केही समयपछि चाहिँ हामी फलोअपमा पनि आउँछौँ। त्यो हामीले प्लान गरिसकेका छौँ। 6 महिनाको प्लान चाहिँ हामीले अहिले गरिसकेका छौँ। अगाडि 7 दिनको उपचार र त्यसको फेरि फलोअपको उपचार। यद्यपि त्यो पनि नभए चाहिँ कुनै कुनै बिरामीहरूलाई चाहिँ हामीले चाहिँ आफ्नै संस्थामा बोलाएर अफिस बेस्ड ओपिडीबाट पनि ट्रिटमेन्ट गर्छौँ। हामीले कम्प्लिट ट्रिटमेन्ट दिन्छौँ। कुनै पनि बिरामीको चाहिँ कुनै पनि उपचार चाहिँ बिचैमा छोड्दैनौँ, किनभने दाँतको जुन उपचार छ त्यसको चाहिँ एकदम फलोअप इम्पोर्टेन्ट हुन्छ, कम्प्लिट ट्रिटमेन्ट हुनुपर्ने हुन्छ। त्यो चाहिँ हामीले चाहिँ हाम्रो योजनामै त्यही छ, हामी त्यसरी नै अगाडि बढेको छौँ। त्यही कारणले हाम्रो जुन यो परियोजना छ, यो प्रोजेक्ट छ, यो चाहिँ अरू शिविरहरूभन्दा चाहिँ अलिकति भिन्न पनि छ र सबल पनि छ।
विगत 3 वर्षदेखि स्वास्थ्य, शिक्षा र वातावरणको नियमित कार्यक्रम गर्दै आइरहेको नेलम्बो नेपाल छोटो समयमा नै यो क्षेत्रमा आफ्नो पहिचान बनाउन सफल भइसकेको छ। एकजना विद्वानले भनेका थिए, कुनै पनि काम सुरुवात गर्नका लागि महान हुन जरुरी छैन, तर महान हुनका लागि सुरुवातको जरुरत छ। त्यस्तै अर्का महापुरुष महात्मा गान्धीले भनेका छन्, हाम्रो भविष्य हामीले आज गर्दै गरेको काममा निर्भर रहन्छ। हो, नेलम्बो नेपालले एउटा राम्रो कामको सुरुवात गरेको छ। यस कामले नेलम्बो नेपालको भविष्य र दुर्गम गाउँका दाँत र मुखको समस्यामा बाँचिरहेकाहरूलाई महान नै हुनेछ। यस कामलाई सफल बनाउन सबै सरोकारवालाहरूको साथ र सहयोग रह्यो भने अवश्य पनि यो प्रदेशका दुर्गम ठाउँका बासिन्दाले दाँत र मुखको समस्याकै कारण दुःख पाउनुपर्ने अवस्थाको अन्त्य हुन सक्नेछ। क्यामेरामा रोबर्ट घिमिरेका साथमा समाचारपार्टी.कमका लागि प्रहलाद चन्द्र घिमिरेको रिपोर्ट।